ब्रेन ट्युमरको गम्भीर समस्यासँग जुधिरहेका सिन्जा गाउँपालिकाका राजन तिवारीको सम्पूर्ण उपचार खर्च भारतको नयाँ दिल्ली महिपालपुर निवासी रोहित शेरावतले बेहोर्ने भएका छन्। कर्णाली प्रदेश जुम्ला जिल्ला सिन्जा गाउँपालिका 2 बस्ने तीर्थराज तिवारीका 21 वर्षीय कान्छा सुपुत्र राजन तिवारी विगत लामो समयदेखि ब्रेन ट्युमरको उपचारका क्रममा भारतका दिल्ली, लखनऊ लगायतका विभिन्न प्रतिष्ठित अस्पतालहरूमा भर्ना हुनुभएको थियो। लामो र जटिल उपचारका कारण परिवारको ठुलो धनराशि खर्च भइसकेको र थप उपचारका निमित्त आवश्यक पर्ने मोटो रकम कतैबाट जोहो हुन नसकेपछि परिवार चरम आर्थिक सङ्कटमा परेको छ। ब्रेन ट्युमर जस्तो असाध्य रोगको उपचार खर्च धान्न नसकेर उपचार नै अधुरो छोडेर बिरामीलाई घर फर्काउने अप्रिय र बाध्यताकारी अवस्थामा पुगिरहेका बेला भारतको नयाँ दिल्लीस्थित महिपालपुर निवासी रोहित शेरावत तिवारीको देवदूत बनेर आउनुभएको छ। त्यसै अवस्थामा सहृदय मानवतावादी व्यक्तित्व शेरावतले आर्थिक अभावका कारण कुनै पनि बालकले मृत्युवरण गर्नु नपरोस् र यो संसारबाट बिदा हुनुपर्ने अवस्था आउनु हुँदैन भन्ने अदम्य साहस र उदारका साथ त्यो बालकको आगामी सम्पूर्ण उपचार खर्च आफू एक्लैले बेहोर्ने घोषणा गर्नुभएको छ। नेपाली माटोको एउटा होनहार छोराको जीवन रक्षाका लागि सरहद पारीबाट रोहित शेरावतले बगाउनु भएको यो मानवीयताको अतुलनीय र असीमित परोपकारी भावनाको अति नै प्रशंसा गरे पनि कम हुनेछ। भौगोलिक सीमाभन्दा माथि उठेर सङ्कटको घडीमा कसैको अमूल्य जीवन बनाउन आफ्नो सर्वस्व अर्पण गर्न तयार हुने शेरावतले यो कदमले संसारमा अझै पनि मानवता जीवन्त छ भन्ने बलियो प्रमाण बनेको छ।